सबैलाई जय मसीह। हालेलुया, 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 आमेन। भनिन्छ हामीले देखेका, भोगेका र बेहोरेका र सुनेका कुराले हामीलाई प्रभाव पार्छ। अनि अहिले हामी यस्तो संसारमा, यस्तो समयमा जिइराखेका छौँ जहाँ हामीले विभिन्न कुराहरू देख्छौँ जसले हामीलाई मनमा एकदमै दुःख लाग्छ। हामीले आफ्नै जीवनमा पनि कति अप्ठ्यारा कुराहरू बेहोर्छौँ, त्यसले हामीलाई निराश बनाउँछ, निरस बनाउँछ। अनि समाजमा घटिराखेका घटनाहरू, समाजमा आइपरेका विभिन्न खालका विपत्तिहरू, विभिन्न दुःख कष्टहरू देख्दा हामीहरूको उमङ्ग हराएर जान्छ। अनि हामीले देखेका, भोगेका, सुनेका कुराले हामीलाई यसरी प्रभाव पारिराखेको हुन्छ, हामीलाई निरस बनाइराखेको हुन्छ, कतिपय समयमा निराश बनाइराखेको हुन्छ, कतिपय समयमा हामीहरूको उमङ्ग नै हराएर गएको हुन्छ। तर हाम्रो लागि एउटा असल खबर छ कि प्रभु येशू ख्रीष्टमा हाम्रो लागि आशा, जीवन र उमङ्ग छ। प्रभु येशू ख्रीष्टमा हाम्रो लागि आशा, जीवन र उमङ्ग छ। अनि यसै सन्दर्भमा धर्मशास्त्रबाट हामी हेर्नेछौँ कसरी प्रभु येशू ख्रीष्टमा नै आशा, जीवन र उमङ्ग छ। अनि धर्मशास्त्रको एउटा घटना हामी हेर्नेछौँ, लुका 7 अध्यायबाट हेर्नेछौँ। म अनुरोध गर्छु हामी बाइबल पल्टाउनेछौँ अनि सकेसम्म सँगै मिलेर पढ्नेछौँ। लुका 7 अध्यायको 11 देखि 17 सम्म। लुका, मत्ती, मर्कुसपछि लुका आउँछ, नयाँ करारको पुस्तक। लुका 7 अध्यायको 11 देखि 17 सम्म यहाँ एउटा विधवाको छोरो निको पारिएको घटना छ। अनि यही घटनाबाट हामी हेर्नेछौँ कसरी यो विधवाको जीवनमा उसको छोरो अनि त्यहाँ रहेका वरपरका समाजको लागि कसरी प्रभु आशा अनि जीवन अनि उमङ्ग बन्नुभयो अनि उनीहरूको लागि कसरी आशा, जीवन र उमङ्ग आयो। लुका 7 अध्याय 11 देखि म 1 2 3 भन्छु, हामी सँगै मिलेर पढ्नेछौँ। जतिजनाले बाइबल भेट्नुभएको छैन या त पढ्न सक्नुहुन्न, सुन्न सक्नुहुनेछ। 1 2 3। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई ठिठाएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले अरथी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो। परमेश्वरको वचन हो। यस पढाइमा हामीलाई आशिष मिलेको होस्। आउनुहोस्, हामी यो खण्डको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ धर्मशास्त्रको यो खण्डको लागि। तपाईँले जुन आशयका साथ हामीलाई यो दिनुभएको छ, यसको आशय बुझ्नलाई, यसको रहस्य बुझ्नलाई हामीलाई सहायता गर्नुहोस्। यसबाट पाउने शिक्षा, उपदेश हामीलाई तपाईँबाट मिलेको होस् अनि बोल्नलाई, सुन्नलाई पवित्र आत्मा प्रभु तपाईँले नै अगुवाई गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन, आमेन। आजको प्रवचनको शीर्षक, यो खण्डको शीर्षक छ येशू ख्रीष्टमा नै जीवन, आशा र उमङ्ग छ। येशू ख्रीष्टमा नै जीवन, आशा र उमङ्ग छ। अब यो खण्डमा हामीहरू तीनवटा कुरा पाउँछौँ र यो खण्डलाई हेर्नु अगाडि सबभन्दा पहिला यो पुस्तक र यो खण्डको पृष्ठभूमि हामी केही समय हेर्नेछौँ। यो पुस्तक लुकाको पुस्तक लुकाले लेखेका हुन् र लुका पावलसँग मिसनरी यात्राको क्रममा प्रभुलाई पाएका हुन् भनेर भनिन्छ। र लुका एउटा ग्रिक, गैर यहुदी ग्रिक विश्वासी थिए र उनले यो सुसमाचारको पत्र लेखे। सुरुमा लुका र प्रेरितको पुस्तक सँगसँगै थियो, पछि लुका र प्रेरितको पुस्तकलाई अलग गरियो र यो दुवै पुस्तकका लेखक लुका नै हुन्। र लुकाले यो पुस्तक सिलसिलाबद्ध प्रकारले ऐतिहासिक रूपमा ठिक ठिक प्रकारले लेखेका छन् भनेर हामी यसको सुरुमा पनि देख्छौँ, पछि प्रेरितको पुस्तकमा पनि हामी त्यो देख्न पाउँछौँ।
नयाँ करारका पुस्तकहरूमध्ये सुसमाचारका पुस्तक अर्थात् प्रभु येशू ख्रीष्टको जीवन यस पृथ्वीमा हुँदाखेरिको उहाँको जीवनी या जीवनमा घटेका घटना, उहाँको जन्मदेखि क्रुसको मृत्युसम्म र स्वर्गारोहणसम्मको घटनालाई चारवटा पुस्तकमा उल्लेख गरिएको छ। मत्तीमा, मर्कुसमा, लुकामा र यूहन्नामा। कतिपयले होइन उस्तै उस्तै घटना छ, किन यो मत्तीको पुस्तकको कुरो मर्कुसमा लेखेको होला, मर्कुसको किन लुकामा लेखेको होला भनेर कतिपयले प्रश्न पनि गर्नुहुन्छ। फेरि कतिपयले के पनि भन्नुहुन्छ भने मत्तीमा लेखेको कुरो मर्कुसमा अलिकति फरक प्रकारले लेखेको छ, लुकामा अलिकति फरक प्रकारले किन यसो गरेको होला पनि भन्नुहुन्छ। तर यसको एउटा आशय छ। परमेश्वरले जानी बुझी एउटा विशेष उद्देश्यका साथ हरेक पुस्तकहरू लेख्न लगाउनु भयो। मत्तीको पुस्तक मत्तीले यहुदीहरूलाई सम्बोधन गरेर लेखे भने मर्कुसले त्यति बेलाको रोमीहरूलाई सम्बोधन गरेर लेखे, लुकाले ग्रिक समुदायका मानिसहरू, ग्रिक सभ्यताका मानिसहरू, ग्रिक दर्शनलाई मान्ने या त्यस्तो खालको दर्शनमा प्रभावित भएका मानिसहरूलाई सम्बोधन गरेर लेखे भने यूहन्नाले विश्वासीहरूलाई नै सम्बोधन गरेर लेखे। अनि हरेकको बेग्ला बेग्लै उद्देश्य छ, बेग्ला बेग्लै जोड छ। अहिले हामी लुकाको पुस्तकमा छौँ र लुकाले लेखेको ग्रिक मानसिकता, ग्रिक सभ्यताका मानिसहरू, ग्रिक विचारधाराका मानिसहरूलाई प्रभु येशू को हुनुहुन्छ भन्ने चिनाउनलाई यिनले लेखेका छन्। अचम्मको कुरो र हामीलाई गजब लाग्ने कुरो चाहिँ ग्रिक सभ्यता र हामीहरूको संस्कृत सभ्यता, ग्रिक भाषा र संस्कृतलाई चाहिँ भगिनी भाषा पनि भनिन्छ। अनि ग्रिक सभ्यता र हामीहरूको संस्कृत, पछि आएर हामीले हिन्दू सभ्यता पनि भन्यौँ। अनि जुन समाजमा हामी हुर्क्यौँ संस्कृतको सभ्यता, त्यसको र ग्रिकहरूको मानसिकता लगभग लगभग उस्तै। परमेश्वरप्रति हेर्ने दृष्टिकोण या संसारप्रतिको दृष्टिकोण, मान्छेलाई हेर्ने विचार चाहिँ लगभग लगभग उस्तै। अनि यस्तो खालको मानिसहरूलाई सम्बोधन गरेर लेखेको हुनाले यो पुस्तक हाम्रो लागि आज पनि उत्तिकै उपयोगी छ र यसमा लेखिएका घटना बुझ्न हामीलाई त्यत्तिकै जरुरी छ। लुकाले जुन समुदायलाई लेखे ग्रिकहरूलाई, ग्रिकहरूको मानसिकता चाहिँ परमेश्वरको बारेमा यस्तो थियो। उनीहरूले भन्थे कि परमेश्वर सारा यो विश्व ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, पृथ्वीलाई पनि सृष्टि गर्नुभयो र मानिसलाई पनि सृष्टि गर्नुभयो। तर यो सबै सृष्टि गरिसकेपछि उहाँ अदृश्य रूपमा कतै गएर आराम गरिराख्नु भएको छ। अनि उहाँले मानिसको त्यति वास्ता गर्नुहुन्न। मानिसको शरीर एकदमै दुष्ट हो, खतम हो, अनि मानिसले शरीरमा परमेश्वरलाई कहिले पनि भेट्न सक्दैन। उसले विभिन्न प्रयत्न गर्नुपर्छ, ज्ञान बढाउनुपर्छ, अनि मात्रै परमेश्वरलाई भेट्न सकिन्छ। अनि आत्मा चाहिँ एकदम शुद्ध हुन्छ, अनि पछि गएर आत्मा गएर उहाँ परमेश्वरसँग गएर विलय हुन्छ। अनि हामीहरू हुर्किराखेको समाजको सभ्यता पनि त्यस्तै खालको, हामीहरूको शरीर चाहिँ खत्तम हुन्छ, आत्मा कहिले पनि मर्दैन, अनि आत्मा गएर परमात्मामा विलय हुन्छ। अनि ईश्वरले चाहिँ मानिसको त्यति वास्ता गर्नुहुन्न, मानिसको ख्याल गर्नुहुन्न, उहाँ चाहिँ आराम गरेर बस्नु भएको छ। दिनचर्या जे गर्नुपर्ने हो मान्छेले आफैले गर्नुपर्छ, दुःख पनि उसैले भोग्नुपर्छ, सुख पनि उसैले भोग्नुपर्छ, त्यहाँ परमेश्वरले गर्ने भन्ने केही छैन, यो चाहिँ मानिसको आफ्नो आफ्नो कर्म र भाग्यको कुरो हो भन्ने खालको त्यति बेलाको र अहिलेको हामीहरूको हुर्केको समाज र त्यति बेलाको मानसिकता लगभग त्यस्तै थियो। त्यस्तो समुदायका मानिसलाई यहाँ लुकाले सम्बोधन गर्दैछन् कि प्रभु परमेश्वर चाहिँ टाढा कतै अदृश्य रूपमा हुने परमेश्वर, मानिसलाई वास्ता नगर्ने परमेश्वर हुनुहुन्न, तर उहाँ मानिसलाई वास्ता गरिकन, यस पृथ्वीमा भएका मानिसलाई ख्याल गरिकन मानिसलाई भेट्नलाई उहाँ आफै मानिसको रूप लिएर आउनु भएको छ। उहाँले मानिसलाई मात्रै होइन, मानिसको आत्मालाई मात्रै होइन, मानिसको शरीरलाई, मानिसका दिनचर्यालाई, मानिसको दुःख सुखलाई, मानिसको दैनिकीलाई समेत उहाँले वास्ता गर्नुहुन्छ भन्ने कुरा लुकाले जनाउँदै अब यो घटना पनि प्रस्तुत गरेका छन्। अब हामी यो घटनामा हेर्नेछौँ, यहाँ विशेष गरिकन एउटा विधवा, तिनको एक्लो छोरो र त्यहाँ भएको भिड र त्यसमा चाहिँ प्रभुले के गर्नुभयो भन्ने कुरा हामी हेर्नेछौँ। र यो तीनवटा कुरा छ यसमा।
तीनवटा बुँदा। एउटा चाहिँ येशूले कसरी आशा प्रदान गर्नुभयो, येशूले कसरी जीवन प्रदान गर्नुभयो र येशूले कसरी उमङ्ग दिनुभयो, अनि हामीले पनि कसरी येशूमा आशा प्राप्त गर्छौँ, जीवन प्राप्त गर्छौँ र या पाएका छौँ र कसरी उमङ्ग पाएका छौँ भन्ने विषयमा यसलाई हामी मिलाएर हेर्नेछौँ। र यो घटना विधवाको एउटै छोरो निको पारिएको घटनाभन्दा अगाडि त्यहाँ एउटा कप्तानको एउटा प्यारो नोकरलाई प्रभुले निको पार्नु भएको छ, एउटा यसको पृष्ठभूमि तयार गर्दै। र त्यति बेलाको समयमा रोमीहरू एक प्रकारले अन्य जातिहरू, कप्तानहरू अन्य जातिहरू, त्यसमाथि पनि नोकरको खास मूल्य नै थिएन त्यति बेला, दासको भ्यालु नै नभएको समयमा, त्यसको मूल्य नभएको समयमा प्रभुले आदेश दिनुभएर त्यो नोकरलाई निको पारिदिनु भएको छ अगाडिको घटनामा। त्यसपछि यो विधवाको जीवनमा घटना घट्छ र यो विधवाको घटना पछि लगत्तै हेऱ्यौँ भने हामीले त्यहाँ देख्छौँ बप्तिस्मा दिने यूहन्ना झ्यालखानभित्र भएर उनले सोध्न पठाउँछन्, हामीले पर्खँदै गरेको मसीह ख्रीष्ट तपाईँ नै हो कि अरू कोही हो, हामी कसैलाई पर्खौँ भन्दाखेरि प्रभुले भन्नुहुन्छ, गएर भनिदियो मृतकहरू जीवित हुन्छन्, अन्धाले आँखा देख्छन्, कान नसुन्नेहरूले कान सुन्छन्, रोगीहरू निको हुन्छन्, भूतात्माहरूद्वारा मानिसहरूले छुटकारा पाउँछन् भनेर बताउन पठाउनुहुन्छ। अनि त्यो बताउन पठाउन अगाडि यहाँ घटना भएको छ। पहिलो बुँदा प्रभुले आशा प्रदान गर्नुभयो। कसरी प्रदान गर्नुभयो हामी हेरौँ, 11 देखि 12 र 13 यसरी लेखिएको छ। म फेरि पढ्न चाहेँ, लुका 7 को 11, 12, 13। येशूले आशा प्रदान गर्नुभएको। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। तब प्रभुले तिनलाई देख्नुभयो, तब तिनलाई टिठाएर भन्नुभयो, नरौ। यहाँ एउटा घटना भइराखेको छ। नाइन नाउँको सहर, यो नाइन नाउँको सहर चाहिँ गालिल समुद्रको या गालिल तालको वरपरको सहरहरूमध्ये, गालिली सहरहरूमध्येको एउटा सहर हो, नाइन नाउँ गरेको सहर। कप्तानको छोरो निको भएको भोलिपल्ट प्रभु येशू नाइन नाउँको सहरतर्फ जाँदै हुनुहुन्छ अनि उहाँको साथमा चेलाहरू छन्। चेलाहरू मात्रै होइन, कप्तानको त्यो नोकर निको पारिएको देखेको हुनाले ठुलो भिड पनि उहाँको पछि पछि लागेको छ। अनि पछि पछि उहाँ सहरमा पुग्नै आँट्नु भएको छ। अनि त्यति बेलाको सहर चाहिँ पर्खालले घेरिएको सहर, अनि प्रवेश गर्ने र बाहिर निक्लिने र भित्र गर्ने एउटै गेट, अनि त्यो गेटबाट निक्लिने बाटो पनि एउटै, अनि त्यही बाटो प्रभु जाँदै हुनुहुन्छ एउटा ठुलो भिडका साथ। त्यति नै बेला एउटा विधवाको एउटै छोरो, सन्तानको रूपमा एउटै विधवा, त्यसमाथि पनि एउटै छोरोको मृत शरीर लिएर मानिसहरू मलामीको रूपमा बाटोबाट आउँदैछन्, रोइराखेका छन्। यहाँ लेखिएको छैन, तर प्रभुले पछि नरौ भनेपछि थाहा आउँछ, निश्चय पनि त्यहाँ रोदन छ। एक प्रकारले यतापट्टि प्रभु येशू सँगसँगै उत्साहित भिडहरू जाँदैछ भने उतातिर एकदमै निराश भिडहरू आउँदैछ, निराश भिड। अनि विधवाको एउटै छोरोको लास। अब त्यति बेलाको समाजलाई फेरि जाउँ र अहिलेको समाजमा पनि त्यस्तै हो। विधवा जसको श्रीमान बितेको छ, त्यति बेलाको समयमा स्त्रीहरूलाई त्यति मूल्यको हेरिँदैन थियो, एक प्रकारले दोस्रो दर्जाको नागरिकको रूपमा लिइन्थ्यो। अनि कसैको श्रीमान बित्यो भने उसको लागि एक प्रकारले समाजले उसलाई हेर्ने दृष्टिकोण, उसले बेहोर्नुपर्ने दुःख, कष्ट, कठिनाई एक ठाउँमा छँदै थियो, उसले एकदमै कठिनाई बेहोर्थ्यो। अनि विधवाले निकै कठिनाई बेहोरिराखेको हुनुपर्छ। उनको इज्जत, उनको आश्रय, उनको सुरक्षा सबै श्रीमानमा अडिएको थियो। अब स्थिति खराब त छँदै थियो, त्यसमाथि पनि अब घरमा अलिकति वास्ता गर्ला, भविष्यमा मलाई पाल्ला, सुरक्षा देला भनेर सम्झेको एउटै छोरो, छोरो पनि अरू रहन्छन्, एउटै छोरो पनि अब मर्यो। अब यो विधवाको लागि अगाडि केही रहेन। हेर्दा उसको लागि त एउटा कहाली लाग्दो अवस्था, कहाली लाग्दो भविष्य। ऊ मलामीहरूसँग जाँदैछ, रुँदै जाँदैछ होला, श्रीमान पनि छैन, अब छोरो पनि छैन, मलाई कसले हेर्ने?
मैले यो समाजमा कसरी जिने? मलामीहरू पनि छन्, सायद ठुलो सङ्ख्यामा मलामी हुँदा त्यो एउटै छोरो अलिकति प्रख्यात पनि थियो होला, या अलिकति चिनाजान थियो होला, या त त्यो विधवालाई ख्याल गर्ने थियो होला, मलामी पनि सँगै जाँदै थिए। तर पनि यो विधवाको आँसु रोकिएन, किनभने यो विधवालाई थाहा थियो मलामी त त्यो लास छौन्जेल मात्रै रहन्छन्, जब फर्किन्छ घरमा आएर यामै तपाईँलाई खाना छ कि छैन भन्ने सोध्ने कोही पनि हुनेवाला थिएन। आज नेपाली समाज पनि त्यस्तै छ। जो स्त्रीको श्रीमान बित्नुभएको छ विधवाको लागि एक खालको निराशा, अनि त्यो अवस्थामा पनि निराशा, एउटै मात्र छोरो बित्यो। कल्पना गर्नुहोस्, त्यो छोराको एउटा शरीर पनि अब दफन गरिन जाँदैछ, सकाइन जाँदैछ, अब केही पनि छैन, निराश अवस्थामा। यस्तै बीचमा प्रभु आउनुहुन्छ यताबाट अनि भन्नुहुन्छ त्यो विधवालाई, नरौ। उहाँले भन्नुहुन्छ नरौ। रोइराखेकी विधवालाई कसैले त त्यहाँ नरौ भन्यो, त्यहाँ एउटा आशा पैदा भयो। कसैले ठक्क ओढेर रोइराखेकोलाई नरौ भन्छ भने त्यहाँ केही हुनुपर्छ, अनि एउटा आशा जगायो। अनि यो विधवाको लागि पनि प्रभुले आशा जगाइदिनु भयो, नरौ। के हुनेवाला छ यसपछि थाहा छैन, तर विधवाले एउटा आवाज सुने, नरौ। सारा भिड रोइराखेको बेलामा एकजना आएर भन्नुभयो नरौ, यहाँ आशा पैदा भएको छ। यस्तै घटना हामीले हेऱ्यौँ भने पुरानो करारमा पनि एउटा त्यस्तै घटना देख्छौँ। पहिलो राजा 17 अध्यायमा पनि अर्की एउटा विधवाको घटना देख्छौँ। पहिलो राजा 17 अध्यायको 10 देखि म पढ्छु। एलियाको बारेमा छ। अनि एलिया चाहिँ सारपत भन्ने ठाउँमा गएका छन् अनि सारपतकी यहाँ एउटा विधवाको विषयमा छ। यसैले तिनी सारपतमा गए, पहिलो राजा 17:10 देखि। यसैले तिनी सारपतमा गए, तब तिनी सारपतको मूल ढोकामा आइपुगे। तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेका देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी मलाई एउटा लोहोटामा अलिकति पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिए, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराका निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा झिझाबिझा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ। उस्तै घटना, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनभने परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। पुरानो करारमा पनि एउटा यस्तै घटना घट्यो। एउटा विधवा कहाँ एलिया गए, एलिया गएर पानी ल्याउन एक लोटा या एक अम्खरा, एक जग पानी ल्याऊ भने। अनि त्यो विधवा पानी लिन गए, भित्र जाँदाखेरि मलाई रोटी पनि ल्याइदेऊ एउटा भने। अनि रोटी पनि ल्याइदेऊ भन्दा त्यो विधवाले भने, अनिकाल छ देशमा, मेरो श्रीमान हुनुहुन्न, मेरो छोरो छ, कमाउने केही उपाय छैन। त्यो लेखेको छैन, हामी अन्दाज लाउन सक्छौँ। हामीसँग भएको अलिकति पिठो र अलिकति तेल छ, अब त्यो पकाएर झिझाबिझा ल्याएर पकाएर खाएर मर्नलाई तयार हुँदैछौँ। बडो गजबको कुरो। यहाँ यसो हेर्दाखेरि खाएर अब खाइपिकन अब सिद्धियो अनि त्यो अब अन्न सिद्धिएपछि मर्ने होला भन्ने लाग्छ। तर हामीले एकचोटि विचार गरौँ, मान्छे खाएपछि बाँच्छ कि मर्छ? बाँच्छ। यो किन मर्न लाग्यो त? किन मर्न लागेको भने अनि हामी अन्दाज लाउन सक्छौँ, यो विधवाले आफ्नो छोरोको बिजोग हेर्न सकिन होला, आफ्नै बिजोग, अलिकति भएको खानेकुरा पकाउने, त्यसमा केही मिलाउने, अखाद्य वस्तु, विष, यहाँ लेखेको छैन, हुनुपर्छ, त्यो खायो अनि मर्यो। यो विधवा के भयो, अब आशा हरायो, सबै सिद्धियो, अब जम्मै भ्याइयो, अब लास्टमा अलिकति छ, अब यो खायो, आखिरीमा खाएर अब म मर्छु, सिद्धियो, यो आशा हराएको अवस्था। अनि यही बेलामा परमेश्वरका एउटा जन आएर भन्छ, नडराऊ, केही हुनेवाला छ। जब त्यहाँ नरौ भन्ने शब्द छ, नडराऊ भन्ने शब्द छ, त्यहाँ आशा छ। अब के हुन लागेको छ थाहा छैन। यो विधवाको जीवनमा यो पुरानो करारको विधवाको जीवनमा उसको घरमा पिठो र तेल सिद्धिनेवाला छैन भनेको थियो, साँच्चीकै सिद्धिएन। अब यतापट्टि आउँदाखेरि चाहिँ यो नयाँ करारकी यी विधवाको जीवनमा के भयो अब हामी हेर्नेछौँ। 7:11 हामीले हेर्दै गएका थियौँ। अब 14 र 15 उहाँले नरौ भनेपछि अनि नजिक गएर उहाँले अर्थी छुनुभयो, अर्थात् त्यो लाँदै गरेको छोराको मृत शरीरलाई प्रभुले छुनुभयो। छोइसकेपछि बोक्नेहरू टक्क अडिए। अनि त्यति बेलाको अर्थी चाहिँ हामीहरूको जस्तो अहिले कफिन बक्समा राखेको जस्तो नभएर कतिपय अध्ययनहरूबाट हामीले यो थाहा पाउन सक्छौँ कि पहिलाको जस्तै यसरी बाँसमा राख्यो अनि सुतायो, अनि सुताएर बाँधेर या त कपडाले बेरेर लाने चलन रहेछ त्यति बेला पनि। अनि ठ्याक्क रोक्दा बित्तिकै अब बोकिराखेकाहरू टक्क अडिए। अनि अडिएपछि प्रभुले भन्नुभयो, उहाँले भन्नुभयो, ए युवक म तिमीलाई भन्छु उठ। पहिला छुनुभयो, त्यसपछि भन्नुभयो ए युवक म तिमीलाई भन्छु उठ। उहाँले यसो भन्नु भएन ए लास म तिमीलाई आज्ञा गर्छु उठ, तर उहाँले भन्नुभयो ए युवक म तिमीलाई भन्छु उठ। भनेपछि यो युवक भनेपछि एकदमै जवान केटो रहेछ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। अब उसले धेरै बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मामा लगाउनु भयो। विधवाको लागि अब आशा चाहिँ यो जवानको जीवनद्वारा पुरा भयो। प्रभु येशूले यो जवानलाई जो मरेको शरीर थियो यसलाई जीवन दिनुभयो। यो विधवाले सम्झेकी थिए मेरो सबै सिद्धियो, सबै भ्याइयो, मसँग केही पनि छैन, निराश भएर गइराखेकोमा प्रभुले त्यहाँ केही देख्नुभयो। अनि त्यो चाहिँ के थियो भन्दा यो जवान मानिसको मृत शरीर थियो, यो जवान मरेको मानिसको शरीर थियो। हाम्रो नेपाली अनुवादमा त्यो जवानको लास भनेर लेखेको छ। हामीले विभिन्न अरू अनुवादहरू हेऱ्यौँ र अरू मूल भाषाहरू खोज्यौँ भने लास भन्ने शब्दलाई त्यति प्रयोग गरेको रहन्छ। लास प्रयोग नगरेर त्यो मरेको मानिसको शरीर या त त्यो मानिसको मृत शरीर या त त्यो मानिसको मरेको मानिस भनेर प्रयोग गरेको रहेछ। लास प्रयोग नगरेर मरेको मानिस भनेर प्रयोग गरेको रहेछ। मरेको मानिस अर्थात् त्यो मरेकै हो, मानिस हो, तर लासै भनेर चाहिँ प्रयोग गरेको छैन, लास भन्ने शब्द प्रयोग गरेको छैन। किन नगरेको होला भन्दा त्यो मानिसलाई प्रभुले लासको रूपमा हेर्नु भएन, मानिसको रूपमा हेर्नुभयो। अनि एक प्रकारले भन्दा यो विधवाको सबै आशा हराएर गएको थियो, तर प्रभुले एउटा देख्दै हुनुहुन्थ्यो उसको छोराको शरीर अझै त्यहीँ थियो। यतापट्टि पुरानो करारको विधवाको जीवनमा पनि उसको घरमा अलिकति पिठो र अलिकति रोटी अझै बाँकी थियो। कतिपय बेलामा हाम्रो जीवनमा हामीलाई लाग्छ सबै सिद्धियो, सबै भ्याइयो, अब हामीसँग केही छैन भन्ने लाग्छ। त्यति बेला प्रभुले हामीहरूको जीवनमा केही देख्नुहुन्छ। हामी यहाँ भएका पनि कतिजनालाई होला हामीले सोचेको जस्तो परिस्थिति नहुँदा, हामीले भोगिराखेको दुःखहरू देख्दा, परिस्थितिहरू देख्दा अब त सबै सिद्धियो भन्ने लागेको होला। तर प्रभु भन्नुहुन्छ नडराऊ, नरौ। अनि उहाँले त्यो सँगसँगै अब के आश्चर्य कर्म गर्नुहुन्छ थाहा छैन, तर उहाँले जब यसो भन्नुहुन्छ हाम्रो लागि आशा छ। आमेन, हाम्रो लागि आशा छ। एकपटक मेरो एउटा साथी एकदम निराश भएर आउनुभयो म कहाँ। उहाँलाई एकदम धेरै ऋण लागेछ। अनि ऋण लागेपछि उहाँ आउनुभयो अनि के गरौँ, म त एकदमै धेरै दिन भयो सुत्न पनि सकेको छैन, म त मर्न मन लागिरहेको छ, कुरा पनि गरेँ, म त मरौँ कि भनेको, परिवारले दुःख पाउला कि भन्ने छ, तर एकदमै गाह्रो भएको छ भनेर भन्नु आउनुभयो। अनि मैले उहाँलाई त्यति बेला भन्ने मौका भयो प्रभुको वचनबाट नै, प्रभुले अप्ठ्यारो परिस्थितिलाई आश्चर्य कर्ममा बदली गर्न सक्नुहुन्छ। प्रभुले अप्ठ्यारो स्थितिलाई आश्चर्यको स्थितिमा परिणत गर्न सक्नुहुन्छ। प्रभुले यो समस्यालाई प्रशस्त आशिषको रूपमा परिणत गर्न सक्नुहुन्छ। प्रभु आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले त्यो लिएर जानुभयो, एउटा आशा पैदा भयो। मर्न लागेको मान्छे भन्ने मान्छे जो हिजो ऋणमा डुबेर चुर्लुमै हुनुभएको थियो, उहाँको ऋण पनि सकियो, अहिले अरूलाई ऋण दिने भन्नुभएको छ। आमेन।
अनि यसकारण हामी प्रभुमा भएकाहरूलाई निराश अब सकियो भन्ने अवस्था छैन, किनकि हामीहरूसँग प्रभु हुनुहुन्छ। अब जीवनको कुरो, यो जवानलाई प्रभुले जीवन दिनुभयो, विधवाको लागि एउटा आशा पैदा गर्नुभयो, यो जवानलाई जीवन दिनुभयो। यो जवान मान्छे विचार गरौँ, प्रभुलाई नचिनिकन, प्रभुलाई नभेटिकन मर्दै थियो। यसको आखिरी गन्तव्य निश्चय पनि स्वर्ग थिएन, तर यो जवानलाई प्रभुले जीवित पार्नुभयो। अब यो मानिसलाई प्रभु चिन्ने अवसर पनि भयो। यदि यो मान्छेले प्रभुलाई नचिनिकन मरेको भए उसको आखिरी कहाँ जान्थ्यो थाहा थिएन, तर यो मान्छेले प्रभुलाई चिन्न मौकाको लागि प्रभुले जीवित बनाउनु भयो। मृतकहरूलाई जीवित बनाएको घटनाहरू हामीले बाइबलमा खोज्यौँ भने करिब 10वटा घटनाहरू बाइबलमा अभिलेख गरिएको हामी देख्छौँ। त्यसमध्ये 3वटा पुरानो करारमा छन् भने 7वटा नयाँ करारमा अभिलेख गरिएका छन्। त्यो मध्ये सबभन्दा पहिलो घटना चाहिँ यो हो, मृतकलाई जीवित बनाइएको, मरेको मान्छेलाई जीवित बनाइएको। अनि प्रभुले पछि याइरसकी छोरीलाई पनि जीवित बनाउनु भयो, लाजरसलाई जीवित बनाउनु भयो, अरू अरू घटनाहरू त्यसपछि पनि हामी देख्छौँ। तर पहिलो घटना नयाँ करारको पहिलो घटनाको रूपमा अभिलेख गरिएको यो घटना छ जहाँ परमेश्वरले मृतकलाई जीवित बनाउनु भयो। येशू प्रभुले यो जनाउनलाई कि पुनरुत्थान र जीवन प्रभु नै हुनुहुन्छ। यो एउटा छायाको रूपमा देखाउनलाई प्रभुले जीवित बनाउनु भयो। यो देखाउनलाई कि एक दिन हामीहरू पनि प्रभुमा सुतेकाहरू पनि एक दिन जीवित भइकन उठ्नेछौँ। हामीहरूको लागि पनि त्यो एउटा फेरि पुनरुत्थानको जीवन छ, त्यो जीवन हामीले जिउनेछौँ भन्ने देखाउनलाई प्रभुले जीवित बनाएर उठाउनु भयो उसलाई। लाजरसलाई पनि जीवित बनाउनु भयो। अनि उहाँले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। हामीहरूको यो शरीर अहिले वर्तमान जीवन एक प्रकारले विचार गऱ्यौँ भने एउटा सानो बालकदेखि हुर्काउँदै हुर्काउँदै आयो, जवान अवस्थासम्म आउँदा बढ्दै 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 आइन्छ। जब जवान भयो त्यसपछि अब अलिकति 35 36 40 लागेपछि हामीहरूको कपालहरू फुल्न लाग्छ, हामीहरूको जिउ स्लिम परेको पनि यता र यता फैलिन लाग्छ, हामीहरूको दाँत अनावश्यक रूपमा हल्लिन लाग्छ, अनि हामीहरूको आँखाहरू पनि कमजोर कमजोर हुन थाल्छ, बिस्तारै कपाल झर्न लाग्छ, हामी ह्यान्डसम मान्छेहरूको तालु लाग्छ। अनि यो संसार हामीहरूका पुर्खा बाजे बजैले गडबड गरेको कारणले हामीले भोग्नै पर्छ। आदम र हब्बा हाम्रो बाजे बजै, उहाँहरूले नगरिदिनु भन्ने भए कुरो नगरिदिएको भए हामीलाई यो दुःख हुँदैन थियो होला। तर उनीहरूले नखानु भनेको कुरो खाए, त्यहाँदेखि पापको प्रवेश भयो। पापको प्रवेशले सबै कुरा भ्रष्ट बनायो, सृष्टिलाई समेत भ्रष्ट बनायो। पृथ्वीलाई हामीले विचार गऱ्यौँ भने अहिले हेऱ्यौँ भने कहिले अनावृष्टि, कहिले प्रशस्त वृष्टि, भूकम्प, भुइँचालो, विभिन्न कुराहरू पृथ्वी पनि एक प्रकारले त्यो प्रसव वेदनामा परेको जस्तै छ। अनि हामीहरूको शरीर पनि बिस्तारै बिस्तारै हामीहरू बुढो हुँदै जान्छौँ। अनि एक दिन हामी सबैजनाले यो शरीर छोडेर नै जानुपर्छ। किनभने बाइबलमा प्रष्टसँग छ, मासु र रगत स्वर्गको हकदार हुन सक्दैन, अर्थात् मासु र शरीरसँगै हामी जान सक्दैनौँ। तर हाम्रो लागि खुसीको कुरो के छ भने प्रभु जब आउनुहुन्छ, यदि यही बेलामै प्रभु आउनुभयो भने हामीहरूको शरीर तुरुन्तै रूपान्तरण हुन्छ। एलियाको शरीर रूपान्तरण भए जस्तै, हनोक रूपान्तरण भए जस्तै हामीहरू पनि यहाँ हेर्दा हेर्दै हामीहरूको कपडा यहीँ झर्छन् कि जान्छन् थाहा छैन, तर हामीहरूको शरीर रूपान्तरण हुन्छ। तर त्योभन्दा अगाडि मृतकहरू जोहरू सुतेका छन् उनीहरू उठ्नेछन् अनि सबैजनाले प्रभुलाई भेट्नलाई बादलमा जानेछ। अनि हरेक चाहिँ हामीहरूको महिमित शरीर हामीहरूको हुनेछ अनि नयाँ जीवनमा हामी प्रवेश गर्नेछौँ। अनि यो नयाँ करारमा प्रभुले जीवित बनाउनु भएको चाहिँ हामीहरूको त्यो जीवनको लागि एउटा छायाको रूपमा, अर्थात् त्यो हुन आउने कुरो देखाउनलाई एक प्रकारले भन्दा फिल्मको कास्टिङ भनेको जस्तै हो, यो कास्टिङ जस्तै हो। प्रभुले यो गर्नुभयो। अब यो कास्टिङ देख्दाखेरि कतिलाई के लाग्छ, के हुन्छ भने हामीलाई यस पृथ्वीमा प्रभुले मरेकालाई जीवित पार्नुहुन्छ, यसकारण चाहिँ हामी हरेक विश्वासीहरू जो जो मरे पनि जीवित पार्नलाई प्रार्थना गर्नुपर्छ, जीवित पारिहाल्नुपर्छ भन्ने विचार पनि आउँछ। एउटा घटना यस्तै घट्यो। केही वर्ष अगाडि मैले एउटा मेरो चिनेको साथी, एकदम नजिकै हो साथी, उहाँ प्रभुमा सुत्नुभयो। एकदम राम्रो सेवकाई गर्ने जवान मान्छे, एकदमै प्रभुको लागि काम गर्ने, सुत्नुभयो। उहाँ सुतिसकेपछि कसैले आयो, होइन जीवित बनाउने एकदम वरदान भएको मान्छे छ अरे भनेर आयो प्रार्थना गर्नलाई। बिहानदेखि प्रार्थना गर्यो गर्यो गर्यो, बेलुका भयो। अब अति बेलुका भएपछि त पास्टरलाई एकदम गाह्रो भयो, होइन यो त अब पछि योले हुँदैन, अब चाहिँ हामी प्रभुले आफ्नो आयु दिनुभएको थियो लैजानु भयो भनेर उहाँले दफनलाई लानुभयो।
तर त्यो प्रार्थना गर्नेले के भन्यो भने होइन, विश्वासको अभावले चाहिँ निको भएन, मान्छे जीवित हुँदैन, भयो भएन भनेर अभियोग पनि लगाउनु भएछ त्यो प्रार्थना गर्ने कसैले। अब हामी विचार गरौँ, अर्को एउटा यस्तै घटना पनि घट्यो। मेरो अर्को एकजना साथी, उहाँ पनि मैले धेरै वर्ष अगाडिदेखि चिनेको, उहाँ पनि प्रभुलाई पाउनुभन्दा अगाडि उहाँको पनि एउटा साक्षी छ, तर उहाँ चाहिँ प्रभुमा एकदम राम्रो सेवकाई गर्दै हुनुहुन्थ्यो, उहाँलाई एकदमै राम्रो मण्डली हेर्दै हुनुहुन्थ्यो। अचानक उहाँ बिमारी पर्नुभयो, प्रार्थना गऱ्यौँ, आखिरीमा उहाँ पनि सुत्नुभयो, उहाँ जीवित हुनु भएन। तर उहाँहरू दुवैजनाको जीवनमा एउटा साझा कुरा थियो। उहाँहरू दुवैजना मेरा साथीहरूको जीवनमा एउटा साझा कुरा के थियो भने उहाँहरू दुवैजना उहाँहरूको मृत्यु हुनुभन्दा 10-12 वर्ष अगाडि उहाँहरू दुवैजना नै उहाँहरू पनि मृत्युको शय्यामा पहिल्यै पुगेको थियो। तर सुरुमा मृत्युको शय्यामा पुग्दा उहाँहरूले प्रभुलाई चिन्नु भएको थिएन, प्रभुलाई पाउनु भएको थिएन। त्यो प्रभुलाई नपाएको अवस्थामा मृत्युको शय्यामा पुगेका मान्छेलाई प्रार्थना गर्दा बित्तिकै उहाँहरूले प्रभुलाई पाउनुभयो। 10-12 वर्ष राम्रो सेवकाई गर्नुभयो, प्रभुको काम गर्नुभयो अनि मण्डली स्थापना गर्नुभयो। पछि प्रभुमा सुत्नुभयो, अब सुतेको सुतै हुनुभयो। पहिला चाहिँ जीवित भयो, दोस्रोचोटि चाहिँ किन जीवित भएन? हामीहरूको यो प्रश्न आउन सक्छ। उत्तर चाहिँ के हो भने प्रभुले हामीलाई यहाँ जीवन दिनु उहाँलाई चिन्नको लागि, उहाँको महिमाको लागि र केही विशेष उद्देश्यको लागि हुन्छ भने उहाँले लानुहुन्छ भने पनि उहाँको उद्देश्यको लागि हो। हामी सदाकालको लागि यहाँबाट शरीरमा जान्छौँ भने सदाको लागि सिद्ध्यौँ भन्ने होइन। हाम्रो लागि एउटा नयाँ जीवित आशा छ। हामी फेरि नयाँ शरीर प्राप्त गर्छौँ, हाम्रा छुटेका साथीहरूसँग फेरि भेट्छौँ, फेरि हामीहरूको जमघट हुन्छ, फेरि हामीहरूको भेला हुन्छ, फेरि हामीहरूको उत्सव हुन्छ। अनि यो विषयमा प्रकाशको पुस्तकको आखिरीतिर गयौँ भने कति राम्रो प्रकारले त्यहाँ देखाइएको छ हामीहरूको नयाँ हामीहरूको पाउने नयाँ स्वर्गको, नयाँ यरूशलेमको हामीहरूको जीवनको बास। प्रकाश 22 अध्यायमा लेखेको केही कुरा पढ्नेछु। 1 देखि, तब तिनले मलाई, प्रकाश 22 को 1 देखि, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन्, उहाँको नाउँ तिनीहरूको निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। बडो सानो चित्र छ यहाँ, तर यहाँ बडो गजबको चित्र छ। एउटा त्यस्तो समय आउनेछ जहाँ नदी हुनेछ, त्यहाँ पानी बगिराखेको हुनेछ, फल हुनेछ, हरेक महिना 12 किसिमका फल दिने, अनि हरेक महिना फल खानेछौँ, पातहरू हुनेछ निको पार्ने, प्रभु आफै हुनुहुनेछ, त्यहाँ उज्यालो सधैँ हुनेछ। एउटा त्यस्तो समयमा हामी जानेछौँ। हाम्रो लागि जीवन, यो जीवन चाहिँ त्यो जीवनको एउटा छाया हो। प्रभुले भन्नुभयो यसै जीवनको लागि पनि चोर त चोर्न, नाश गर्न र मार्न भनेर आउँछ, तर म त तिमीहरूलाई जीवन दिनलाई, प्रशस्त जीवन दिनलाई आएँ। अर्थात् प्रभुले हामीलाई प्रशस्त जीवन दिन आउनुभयो। अनि त्यो जीवनको एउटा छाया हो। यहाँ जति पनि आशिष उपभोग गर्छौँ त्यहाँ अझ असल प्रकारले उपभोग गर्छौँ भन्ने आशामा या भन्ने प्रकारले हामीले यहाँ उपभोग गरिराखेका हुन्छौँ। यसकारण जो जति हामी प्रभुमा छौँ, एउटा बेग्लै जीवन हामीसँग छ। प्रभु येशूलाई नपाउनु भएकाहरूको जीवन हेऱ्यौँ भने सबै कुरो हुन्छ, घर होला, गाडी होला, या मनमा कल्पना गरेका सबै कुराहरू होलान्, तर भित्र एउटा खालीपन हुन्छ। कसैलाई गएर भेट्नुभयो भने अझै पनि केही नपुगेको जस्तो देखिन्छ। तर प्रभुलाई पाएकाहरूको जीवनमा यता समस्या होला, उता समस्या होला, तर भित्र एउटा भरिएकोपन हुन्छ। अनि त्यो पन चाहिँ हामीहरूमा प्रभु बास गर्नुहुन्छ। अनि यो हो जीवन, प्रभुले दिनुहुने जीवन यो हो। जताततै जे भए तापनि भित्र एउटा आनन्द छ, सँगसँगै हामीहरूको लागि एउटा उत्तम आशा छ। अनि त्यो जीवनमा हामीले प्रवेश पाएका छौँ, अनन्त जीवनमा, स्वर्गीय जीवनमा। अनि स्वर्गको जीवनको अलिकति बताउनु पर्दा पुनरुत्थानपछि चाहिँ हामीहरूको शरीर कस्तो होला, के होला भन्ने जिज्ञासा कहिलेकाहीँ आउँछ मनमा। अनि मैले मेरो प्रोफेसरलाई सोधेको थिएँ, सर हाम्रो जीवन चाहिँ यो पुनरुत्थानपछिको शरीर चाहिँ कस्तो हुन्छ होला?
अब अलिअलि म त बुढो बुढो हुन लागिसकेँ, अब कहिले बित्ने थाहा छैन, बाँच्ने उमेर त 90-97सम्म बाँच्छु कि भन्ने आशा छ भन्ने मैले भने। विचार हुन्छ नि, कसलाई चाँडो मरौँ भन्ने हुन्छ र। अब त्यति बेला पुनरुत्थान भएपछिको शरीर बुढो पो हुने हो कि या कस्तो खालको हुने हो, हाइट कत्रो हुन्छ होला सर? मलाई त अलिकति अब स्वर्गमा गएपछि अब सबैसँग बस्दा घुलमिल गर्दा त अलि होचै हुन्छ, अलि मन लाग्दैन, अलि अर्कै हौँ भन्ने होला। अनि हामीहरूमध्ये पनि कतिलाई त्यस्तै हुन्छ, अहिले यस शरीरमा हेर्दा कतिलाई अर्को छौँ, हामीलाई अलिकति होचो हुनु पाए भन्ने हुन्छ होला, कतिजना होचो छौँ अलि अर्को हुनु पाए हुन्छ भन्ने होला, कतिजना अलिकति शरीरमा स्वस्थ भएर मोटाएका छौँ अलि स्लिम हुनु पाए जस्तो भन्ने होला, दुब्लोलाई चाहिँ मोटो हुन पाए जस्तो भन्ने होला। अनि यस्तै पुनरुत्थान पछिको शरीर हामीहरूको कस्तो खालको, जीवन कस्तो खालको भनेर सोद्धा उहाँको उत्तर चाहिँ हामी एकदम लक्का जवान हुनेछौँ। आदम र हब्बालाई परमेश्वरले जस्तो बनाउनु भयो, उहाँले बच्चा बनाउनु भएन नि, आदम र हब्बालाई लक्का जवान बनाउनु भयो, त्यस्तै खालको हामीहरू हुनेछौँ। चाहे बच्चामा सुतोस् चाहे वृद्ध अवस्थामा सुतोस्, ऊ चाहिँ जवान, लक्का जवान हुनेछ। अनि हामीहरू चाहिँ वास्तविक रूपमै, मैले यो कुरा चाहिँ हामी बाइबलबाटै भनेको, वास्तविक रूपमै एकाले अर्कालाई चिन्नेछौँ, एकाले अर्कालाई देख्नेछौँ, एकाले अर्कासँग कुरा गर्ने हामीहरूको मौका हुनेछ। हामीहरूको शरीर पुनरुत्थानको भएको शरीरले खाना पनि खाउनेछ। फेरि कहाँ खानेछ भन्ने होला नयाँ शिक्षा। प्रभु येशू ख्रीष्टले पनि पुनरुत्थान भएपछि खाना खानुभयो कि भएन? खानुभयो। पछि हेऱ्यौँ भने माछा पकाएर खानुभएको हामी देख्छौँ। अब यहाँ फल छ, यो फल चाहिँ प्रकाशको पुस्तकमा त्यत्तिकै नखान भनेर लेखिएको होइन, खानकै लागि हो। अदनको बगैँचामा पनि फल थियो, आदम र हव्वा भोकाएको कारणले होइन, तर परमेश्वरले उपभोग गर्न दिनुभयो। अनि हामीहरू पनि वास्तविक रूपमै फलको, वास्तविक रूपमै बगैँचाको, वास्तविक रूपमै परमेश्वरको उपस्थितिको, वास्तविक रूपमै एका अर्कासँगको सङ्गतिको उपभोग गर्नेछौँ। अनि यही आशामा नै हामी प्रभुमा बढिराख्छौँ, बलियो भइराख्छौँ। किनभने पावलले एक ठाउँमा भनेका छन्, यदि हामीहरूको पुनरुत्थान हुँदैन भने त हामी जस्तो दयनीय मानिस कोही पनि हुँदैन, तर हामीहरूको पुनरुत्थान पक्कै हुन्छ। अनि हामीहरूको जीवन, त्यो जीवन आनन्ददायी हुन्छ। अनि त्यो जीवन चाहिँ हामीले पाएका छौँ। हालेलुया, हालेलुया। यो चाहिँ हाम्रो लागि एउटा जीवित आशा हो। अनि यो चाहिँ हामीहरूको लागि पक्का कुरो हो, हामीले जीवन पाएका छौँ। अनि यो जीवन चाहिँ प्रभुमा मात्रै छ, उहाँमा विश्वास गरेको कारणले। र अब अर्को चाहिँ लुका 7:16-17 हेऱ्यौँ भने आशा जीवन मात्रै होइन, त्यहाँ उमङ्ग पनि आएको छ। 16-17 यसरी लेखिएको छ, तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन्। परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। त्यहाँ उहाँको विषयमा यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो। तब सबैजना भयभीत भए, त्यो मान्छे निको हुँदा, त्यो मान्छे जीवित भएर उठ्दा। अनि मानिसहरूले परमेश्वरको महिमा गरे र भने एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन्। अगमवक्ता मात्रै होइन, महान अगमवक्ता। अब यो त्यति बेलाका यहुदीहरूलाई हामीले विचार गऱ्यौँ भने, त्यहाँको समाजलाई विचार गऱ्यौँ भने 400 वर्षसम्म परमेश्वर यहुदीहरूसँग बोल्नु भएन। मलाकीको समयदेखि 400 वर्षसम्म बप्तिस्मा दिने योहन्नाको पालासम्म प्रभु बोल्नु भएन, कोही पनि अगमवक्ता आएन। इजरायलको दुर्दशा भएको थियो। पहिला इजरायलीहरूलाई, उत्तरी इजरायललाई असुरीहरूले, दक्षिणलाई बेबुलोनले, पछि मादी फारसीहरूले, त्यसपछि ग्रिकहरूले र अहिले आएर रोमीहरूले इजरायलमाथि राज्य गरेका थिए। इजरायलीहरूलाई, यहुदीहरूलाई सताउनुसम्म तिनीहरूले सताएका थिए। यसो बाटोमा हिँड्दै गए यहुदीहरूलाई कुनैलाई देख्यो भने च्याप्प समातेर मेरो भारी बोक भनेर लैजान्थे, ज्याला पनि दिनु पर्दैन थियो। उनीहरूले जसलाई मन लाग्यो थुक्न सक्थे, जसलाई मन लाग्यो पिट्न सक्थे। कुनै यहुदीले निउ खोजेर रोमीसँग हानाहान गरे, पिटापिट गरे, एउटा रोमी मर्यो भने त्यति बेलाको समयमा एउटा रोमीको मूल्य 10 जना यहुदीहरूलाई मारेर लिन्थे, भनेको निर्दोष यहुदीहरू पनि मारिन्थे। त्यो त भयो त्यति बेलाको राजनीतिक अवस्था। आर्थिक अवस्था हेऱ्यो भने धेरैजना गरिबहरू थिए, किनभने कर उठाउनेहरूले बेसरी कर उठाएर आफ्नै दाजुभाइले पनि शोषण गरेर मान्छेहरू गरिब अवस्थामा थिए। एक प्रकारले रोटी के खाने र के लाउनेसम्म चिन्ता थियो। शारीरिक रूपमा हेऱ्यौँ भने त्यति बेला धेरैजना भूतात्मा लागेकाहरू, नयाँ करारमा हामीले हेऱ्यौँ भने भूतात्मा लागेका, रोग लागेका, दृष्टिविहीनहरू, आँखा नदेख्नेहरू, कुष्ठरोगीहरू थुप्रै थिए, साथै विधुवाहरू पनि धेरै थिए। त्यस्तो अवस्था थियो। त्यो बिचमा परमेश्वर नबोल्नु भएको छ, 400 वर्षदेखि केही पनि बोल्नु भएको छैन, परमेश्वरको उपस्थिति पनि उनीहरूले थाहा पाएका छैनन्। अचानक एउटा घटना घट्यो, एउटा मरेको मानिस जीवित भएर उठ्यो। अनि उनीहरूले सम्झे पुरानो करारको घटना, एलियाले निको पारेको, एलिसाले जीवित पारेको त्यो घटना सम्झे। अनि पुरानो करारमा पनि जो पाए त्योको समयमा मान्छे मृतकहरू जीवित हुँदैन थियो, ठुला अगमवक्ताहरू, अनि एलिया र एलिसालाई ठुलो अगमवक्ताको रूपमा लिन्थ्यो, उनीहरूको समयकालमा मात्रै त्यो मृतकहरू जीवित भएको अभिलेख हामी पाउँछौँ। अब यिनीहरूले पनि के सम्झे, यो काम चाहिँ अब परमेश्वरबाट बाहेक अरू कसैबाट हुन सक्दैन। यसकारण उनीहरूले भने परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ, यत्रो वर्षसम्म उहाँले वास्ता गर्नुभएको थिएन, अब चाहिँ उहाँको कृपा हामीमाथि आएको छ र हाम्रो बिचमा एकजना महान अगमवक्ता आए। अब त परमेश्वर हामीसँग आउनुभयो, वर्षौँपछि अब हाम्रो लागि एउटा नयाँ उमङ्ग आयो। उनीहरूले आफ्नो उमङ्ग त्यहाँ चर्चा गर्छन् र यो चर्चा चाहिँ यहुदिया र समस्त जिल्लाहरूमा फैलिन्छ। प्रभु येशू जहाँ जानुभयो त्यहाँ एउटा अचम्मको काम भयो। जब अचम्मको काम भयो, त्यो अचम्मको कामले आशा पनि दिलायो, जीवन पनि दिलायो। अब यहाँ उमङ्ग दिएको छ। वर्षौँदेखि पीडामा परेकाहरूको जीवनमा अब परमेश्वरको काम देख्न लागेका छन्। अनि खासमा प्रभु येशू महान अगमवक्ता मात्रै नभएर उहाँ महान परमेश्वरका पुत्र, महान परमेश्वर हुनुहुन्थ्यो। तर यिनीहरूले अर्को शब्दमा परमेश्वरको कृपा हामीमाथि परेको छ भन्दा उनीहरू सही थिए। अनि परमेश्वरको जहाँ कृपा हुन्छ त्यहाँ अचम्मको काम हुन्छ। त्यसपछि हामी देख्छौँ जहाँ जहाँ परमेश्वरका जनहरू गए, प्रभु येशूको पालामा पनि त्यहाँ थुप्रै रोगीहरूलाई निको पार्नुभयो उहाँले। हामीले 7:21 हेऱ्यौँ भने यहाँ लेखिएको छ, त्यसै बेला येशूले धेरैलाई रोग, व्यथा र दुष्ट आत्माहरूबाट छुटाउनु भयो र धेरै अन्धाहरूलाई दृष्टि प्रदान गर्नुभयो। यहीँ पनि देख्छौँ उहाँले त्यो काम जारी राख्नुभयो। त्यसपछि उहाँका चेलाहरूको पालामा जारी रह्यो अनि त्यो क्रम जारी हुँदा हुँदै अहिले हाम्रो पालासम्म जारी छ। आमेन। जहाँ जहाँ हामी जान्छौँ प्रभुलाई धारण गर्नेहरू, अहिले चाहिँ हामी महान अगमवक्ता होइन, हामी सानै अगमवक्ता होला। अनि हामी साना ख्रिस्टहरू, हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ उमङ्ग आउनुपर्ने हो। प्रश्न चाहिँ के हामी बसेको इलाकामा, हामी बसेको छेउछाउमा त्यो उमङ्ग आएको छ? के रोगीहरू निको भएका छन्? भूतात्माहरू धपाइएका छन्? पीरमा भएकाहरूले सान्त्वना पाएका छन्? यो चाहिँ प्रश्न हो, यो चाहिँ हाम्रो लागि प्रश्न हो। हामी ख्रिस्ट धारण गर्नेहरू, हामीहरू जहाँ जहाँ जान्छौँ त्यो उमङ्ग पनि त्यहाँ त्यहाँ आउनुपर्छ। आशा चाहिँ प्रभुले दिनुहुन्छ, जीवन प्रभुले दिनुहुन्छ, अनि उमङ्ग पनि उहाँबाटै आउँछ। तर उमङ्गको लागि हामी यसमा सहभागी हुनु पर्यो। आशा प्रभुबाट आउने हो भने हामीलाई प्रभुले जब नरौ भन्नुहुन्छ या नडराउ भन्नुहुन्छ, प्रभुले भन्नुहुन्छ म केही गर्छु भनेर भन्नुहुन्छ, हामी आशावादी हुनुपर्छ। हामी प्रभुमा भएकाहरू निराशावादी हुनुहुन्न। केही कुरो हामीहरूको जीवनमा जताततै छरपष्ट छ भने पनि हामीले प्रभुलाई हेरेर, प्रभु म तपाईँमा भर गर्छु, म मेरो विश्वासको आँखाले हेर्छु, मेरो ज्ञानेन्द्रियले, मेरो शरीरका कुराहरूले देख्दा कहीँ आशा देख्दिनँ, तर तपाईँमा आशा देख्छु भनेर जब भन्छौँ, प्रभुले त्यहाँ आश्चर्य कर्म गर्नुहुन्छ। अनि जीवन प्रभुले हामीलाई यो निरस हुनको लागि, जिउँदो लास हुनको लागि दिनुभएको जीवन होइन। एक प्रकारले हेऱ्यौँ भने यो विधवाको जीवनमा त्यति बेला मलामीहरूसँग जाँदै गर्दा न उसमा आशा थियो न उसमा उमङ्ग थियो। जीवन त थियो तर आशा र उमङ्ग बिनाको। यो उसलाई हेऱ्यौँ भने, अर्थीमा भएको त्यो जवान लासलाई हेऱ्यौँ भने उसमा त आशा पनि थिएन, जीवन पनि थिएन, उमङ्ग पनि थिएन। अब भिडलाई हेऱ्यौँ भने भिडहरूको वास्तविक उनीहरूको जीवनमा आशा थियो होला, जीवन पनि जिउँदै थिए, तर उमङ्ग थिएन। अनि तीनवटै कुरा हाम्रो जीवनमा खाँचो छ। जीवन जिउँदो लास जस्तो भएर पनि भएन, यसमा उमङ्ग पनि चाहिन्छ, आशा पनि चाहिन्छ। अनि प्रभुले हामीलाई यो आशा उमङ्ग सहितको जीवन दिनलाई आउनुभएको हो। अनि प्रभुले निश्चय नै हामीलाई आशा, उमङ्ग र जीवन दिनु नै हुन्छ, किनकि उहाँलाई हामीले भर परेका छौँ। एकजना प्रभुको दास दृष्टिविहीन, जन्मदै दृष्टिविहीन प्रभुलाई पाउनुभयो। अनि उहाँले भन्नुभयो, म संसारका सबै मान्छेभन्दा म भाग्यमानी छु।
दृष्टिविहीनले भन्नुभयो, म संसारका सबैभन्दा भाग्यमानी छु। फेरि उहाँले थप्नुभयो, म संसारका सबै विश्वासीहरूभन्दा भाग्यमानी छु। किन यो दृष्टिविहीन भाग्यमानी भएको भन्दा आँखै नदेख्ने। अनि उहाँले भनेको कुरो चाहिँ, म यसकारण भाग्यमानी छु, संसारका मानिसहरूले आँखा खोले हेर्दा विभिन्न कुराहरू देखे, उनीहरू गए पछि आँखा खोल्दा केही देख्ने छैनन्। विश्वासीहरूले पनि आँखा खोले पहिला विभिन्न कुराहरू देखे, तर म त भाग्यमानी छु जब मैले आँखा खोल्ने छु, मेरो आँखा खोल्दा मैले मेरो प्रभुलाई अगाडिबाट देख्नेछु। सबभन्दा पहिला मैले मेरो प्रभुलाई देख्नेछु। जीवन चाहिँ यो हो। जब हामी सँग भएका कुराले प्रभुलाई हेर्छौँ, यो दृष्टिविहीनले जस्तै देख्न लाग्छौँ। अर्को एकजना प्रभुकी दासी जवान अवस्थामा नै आराधना गर्ने, अगुवाई गर्ने एउटा दासी जवान अवस्थामा 20-21 वर्षको उमेरमा गाडी दुर्घटना भयो अनि उनको टाउको भन्दा मुनि हरै नचल्ने भयो। उनले पनि आखिरीमा भनेको, म प्रभुमा आशा राख्छु अनि म प्रभुमा रमाउँछु। एक दिन मैले अहिले जति पनि जिउमा हलचल गर्न पाएकी छैन, एक दिन म प्रभुको अगाडि नाच्नेछु अनि उफ्रनेछु। मेरो पुनरुत्थान भएको शरीरमा प्रभुको अगाडि नाच्नेछु। अनि आज हामीहरूको लागि पनि प्रभु येशूमा हामीहरूको लागि आशा छ, हामीहरूको लागि जीवन छ र हामी उमङ्गले जिउन सक्छौँ, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभु परका परमेश्वर हुनुहुन्न, उहाँ हाम्रो लागि यसै पृथ्वीमा मानिस भएर जन्मनुभयो। हामीले जस्तै भोक पनि सहनुभयो, उहाँले तिर्खा पनि सहनुभयो, उहाँले गरिबी पनि सहनुभयो होला, उहाँको बुवाको व्यवसाय चलाउँदा व्यवसायमा आउने झन्झट पनि सहनुभयो होला, उहाँको दाजुभाइ दिदीबहिनी थिए, दाजुभाइ दिदीबहिनीको बिचको कुरो पनि सहनुभयो होला, समाजको कुरो पनि सहनुभयो होला, सबै कुरो भोग्नुभयो। हामी जस्तै हाम्रा कुराहरू उहाँले प्रष्ट प्रकारले बुझ्नुहुन्छ। यसकारण हामी आशावादी हुन सक्छौँ। आमेन, आमेन। हुन्छ, बाँकी समयमा आदरणीय पास्टर गुरुबालाई दिन्छु। आउँदै गर्दा हामी विचार गरौँ, हामी पनि प्रभुमा आशावादी हुन सकौँ, प्रभुले दिएको जीवनमा हामी उमङ्गका साथ जिउन सकौँ।